नमस्ते अनि छ्याजलो सबैजनालाई। अनि साथीहरू, आज चाहिँ चैत दसैँको दिन अनि भात खाना पनि यहाँ आज ढिलो भयो। कति बजे बुढा?
3, 3:30 हुनु।
3:30 हुन लागिसक्यो, किनभने त्यस्तै भयो है। हामी जब चाड आयो त्यस्तै हुन्छ, किनभने उस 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 नै हुन्छ कि त्यस्तै त्यस्तै हुन्छ। अनि आज चाहिँ हामीसँग छ आज चाहिँ हामी के भन्छ अरे, खाना खाना लागेको है।
काब्रो मलाई धेरै।
आमामामा काब्रो। अनि तपाईँहरू चाहिँ नतर्सिनु होला यहाँ खाना देखेर है। यो चाहिँ काब्रोको अचार अनि साग अनि गोलभेडाको अचार। अनि यहाँ छ
5 अर्बको डाइनोसरको हड्डी।
यहाँ हिजो म गएको थिएँ नि लिनलाई, हिजोको के साथीहरू यो। अनि आज हामी खाना लगाएको। अनि यो छ अनि दाल, कालो दाल। अनि यहाँ छ घिउ। खोइ चम्चा दिनु न एउटा घिउ।
त्यतिकै हाल्दैन।
घिउ अनि झैँ गर्नु लगाएको।
मखान
तपाईँ नखानु त। ल झैँ गरिदिएँ मैले, झैँ भएन कि साथीहरू, यहाँ ल्याउँदा त सेलाइसकेछ। अनि हामी चाहिँ अब खान्छौँ है। मलाई यो टाउको अचार देखेर कस्तो मुख मिठाइसक्यो कि टाउको।
मासुबाट सुरु गरेँ है त, खाएँ है त ल।
ल खाएँ है त साथीहरू, खाएँ। मलाई फेरि यहाँ टाउके टाउ देखेर कस्तो मुख डसाइसक्यो क्या। फ्रेस काब्रो हो कि साथीहरू, यो चाहिँ फ्रेस काब्रो। अनि आज चाहिँ
कतिचोटि लैदियो त खाना खाएको?
आवा 5-6 सिटी ल्याइदियो। साह्रै बुढो परेछ क्या भइसक्यो, मासु टोक्नै सकेन अरे बुढाले।
खै त।
मजा मजा आयो भने चैत दसैँ मासु खान। मलाई फेरि दाल चाहिँदैन, मासु भए हुन्छ।
सक्दै सक्दैन त।
त्यत्रो सिटी लगाएको कसरी सकेन त?
मैले हातले खाएको कारण चाहिँ किन भनिदेऊ नि त।
ए अँ, मेरो बुढाले चाहिँ यहाँ चम्चाले खानुभएको छ कि हातले खानुपर्ने हो। तब चटनीमा नुनै नलागेछ। बाख्रा चराउनु जाँदाखेरि त्यो काँडा झारिदिने रहेछ बाख्रालाई। अनि त्यति बेला सबै त्यो पन्जाबाट काँडा छिरेर रे यस्तो सबै कस्तो भइरहेको छ, डरै लाग्दो भइरहेछ। हात कालो यस्तो यस्तो गर्दा खुसु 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 हुन्छ। गाला पनि गाला पनि कोतार्छ हौ साथीहरू, कोतार्छ।
खानु त मैले देब्रेले हो। कहिले सुहाएर तिम्रो गाला?
के भन्छ, कहिले पनि हुन्छ, जहिले नि हिँड्दा हिँड्दा नि भेट भयो भने गर्छ नि। I'm sorry, भात खाने बेला पड्काइछ। मिठो भयो काब्रो। मलाई फेरि मासु फेरि खासै उस हुँदैन क्या, मासु पानी पनि पर्ने कि के हो के हो।
कति किलो पखाएको?
1 किलोको पोका लिएर आएको।
सैन्य।
चामल सकेर अनि अघि नानी लिन जाँदाखेरि लिएर आएको 1 किलो। मिलमा जानलाई झ्याउलाएर।
झ्याउलाएर होइन, अखरोट छ, सक्दैन।
मिलमा जानलाई त्यही पनि फेरि तान्दैन नि त, छोरीसँग तान्दैन कि भनेर कि झ्याउ हुन्छ नि त उकालोमा, त्यही भएर अनि बजारको चामल लिएर आएको, मिठो रहेछ। यो पनि खानुपर्छ। साह्रो रहेछ यो, साह्रो भएन सकियो त यो त। यो बुढाको त दाँत पनि के हो कुनि, हामीले सकेको सक्दैन, धेरै सिटी लाउनुपर्छ भन्छ। यो कुखुराको मासु लिएर आउनु न थोरै। चैते दसैँ हो नि त साथीहरू, चैते दसैँ टोक्नुपर्छ यो भात खाने बेला।
न।
Thank you.
अहिले उता बस त।
दाल नखाने?
खाने भए त्यो दाल साइड लगाइदिए हुन्छ। मिठो भएछ है।
चामलसँग कस्तो कम्बिनेसन मिलेको।
मेरो बुढीले मिठो बनाउँछ भन्नु न।
मिठै बनाउँछ है बेला बेला, मैले जतिको चाहिँ होइन है साथीहरू।
यो चाहिँ साइली साग साथीहरू, साइली साग।
हाम्रो घर भात खाने मान्छेहरूले चाहिँ
तारिफै गर्नु त।
एकचोटि चाहिँ फर्केर चाहिँ आउँछ कि खानालाई फेरि।
ए यो दाइहरू त त्यो एकचोटि त्यो दिपको ग्रुप आउनुभएको थियो नि, हो त्यति बेला आउनुभएको नि।
पहिला क्यान्सल गरेको नि यही दाइले हो। इन्द्र गौतम भनेको खतरा मान्छे हो। यो सुकुटी चाहिँ ट्याक्क त्यो स्मोकी फ्लेभर क्या एकदम।
कस्तो मिठो छ है।
जमानामा गाउँघरतिर त्यो बजारहरूले त्यो गोलेर राखे जस्तो।
गाउँको हो नि त, होइन?
यो गाउँको हो?
यता कुनै गाउँकै हो नि त, होइन?
होइन, बन्दीपुरबाट ल्याएको हो।
बाउले अनि यत्रो यत्रो हड्डी कहाँ पठाइदिनु भएको त, कस्तो राम्रो गरेर पठाइदिनु भएको। यो त अनि तपाईँले टुक्राएको होइन र हड्डी।
यो त सकेको त फेरि,
धेरै पछि है यो है,
यो सकेको छैन त।
होइन धेरै पछि हो नि त है हड्डी। अझ यहाँको उस चुस्न पायो भने यसरी गरेर चुस्न पाए कस्तो मिठो हुन्थ्यो। मिठो भयो है।
भाडा
यति धेरै काब्रो काट्छ भ्याइदिएँ मैले, कस्तो मिठो भयो।
त्यो कुखुराको नखाने भए राख्दै परेको।
मलाई यो बेह्रै मनपर्छ। मैले त खासमा यो पाङ्रा खानालाई हो क्या।
ल ल
अब भात पुग्यो,
कहाँ पुग्नु धेरै पुग्यो। यसको रससँग कस्तो मिठो भयो, रसै थोरै भएको।
मैले खाएको छैन के अरे, उतापट्टि मात्रै खानु न त्यत्रो रस त।
3 घन्टाको गाह्रो लाग्दैन।
पानी पऱ्यो, सुकुटी नै हालेको मलाई। पानी पो परिहाल्यो त। ए
घर जाने हो? ए तपाईँ पनि जाने हो?
कि डरारै पर्नु है, जिस्काइराख्यो होला।
ल टोक्न नसक्दो रहेछ है बाबा। बाजे हेर बाबु, बाजु बाबु बाबु एकछिन साग पनि लिएर आउनुहोस् त, जानुहोस् त, जानुहोस्।
म भ्याउँछु।
आयो। कति ल्याउँ?
यति ल्याउनु। तिमी खानु?
म त भयो, हालिदिउँ।
हो, हाल्ने।
मेरो बुढा हो नि त साथीहरू, मेरो बुढा।
कसले होइन भने पनि तिमीलाई।
दिनमा एकचोटि खाइन्छ भात, टन्न खाइन्छ। भरे बेलुका फेरि केही खानु पर्दैन, 2 गिलास तातो पानी खाए पुग्छ, होइन?
सोचला फेरि कस्तो त्यस्तो तातो पानी भनेर भन्दै राम्रोसँग प्रस्ट्याएर भन्दै।
अनि के अरे, अनि त्यो के अरे तरकारी मिठो नभए बेला मात्रै हो फेरि, मासु भयो भने त फेरि यति हो फेरि बेलुका नै।
यति त होइन।
हो हो, गाह्रो छ।
मासु लभर।
मासु फेरि धेरै खाने नि होइन फेरि। मासु त बरु मैले खाने, भात धेरै खाइन्न है।
म चाहिँ ग्रेभी हो कि।
या।
मासुको गन्ध चाहिँ चाहियो।
अब दाँतैभरि पस्छ फेरि मासु, मिठो त लाग्छ टोक्नलाई। के अरे चाहिँ?
सीता दिदीलाई बोलाएको भएन आज।
आउनु कसै पर्दैन भन्दै थियो, पानी पऱ्यो भने बोलाउनु तल। म त पर्दैन भने अहिले त एक्लैले पनि सकिन्छ है ढुक्कै। तल पचार उस गर्नु पर्दैन नि त, फुर्रै पस्छ, बानी भइसक्यो अहिले त। फर्सी हालेर बनाएको। यो हो के मासु त मिठो हो नि त, यस्तो हो के।
ग्रेभी ठुलो छ।
आमाहरू यो। ए, मान्छे बोलेको सुनेछु साथीहरू। हो, होइन?
कस्तो राम्रो हो।
कस्तो मिठो छ यो सुकुटी। आम्मामा। अहिले उता गाउँबाटको त अझै खाएकै छैन। त्यो झन् मिठो होला है। यस्तो छ है जिन्दगानी। मिठो हुन्छ, के गर्ने? तै भन्छ त। सक्न सकेन।
सकेन यो झुमाले आन्छ।
तर 5000 खाँद ओके।
हिजोको 2000 कटाउने हो। भिडियोमा छ हो, पैसाको कुरा नगर्नु, यहाँ भिडियोमा छ।
के हो के हो न बुढाबुढीको हिसाब किताब साथी हो। राक्षस त यो पो रहेछ त म अन्त।
मासु खान त कसले सक्छ मलाई त।
मासु लभर, मासु लभर हो। हेर्दाखेरि यस्तो फिस्टी छ,
मासु खायो भन्दैमा ठुलो हुन्छ र होइन?
यात्रो नर्जन मासु खायो यात्रो। मिठो भयो आज खाना, अझै मिठो हुन सक्थ्यो।
मैले पकाएको भए हो।
नानी न्यानो लुगा लाऊ। भोलि र पर्सि छोरीको छुट्टी फेरि
भोलि र पर्सि छोरीको छुट्टी, अनि पर्सि चाहिँ मैत्रिया पाठशालाको स्प्रिङ फेयरमा जाने हो, बसन्त मेलामा जाने।
रिता नि आइपुग्छ होला त्यतिखेर।
आउनुहुन्न रे,
ए
जाई भर्खरै 2 हप्ता भयो अरे जानुभएको।
विष्णु दिदीले तिमीलाई फोन गरेको?
बेबिनाले के भन्यो भनेन भनेर भन्नुभएको थियो, भनेको थियो भनेर दाइसँग नम्बर मागेर फोन गर्नुभएको थियो।
नानी धेरै चक्लेट खाने होइन है, मेरो डक्टर कहाँ लान्छु म।
यो पो यस्तो मिठो भयो। ए बुढा, अहिले त यो यसरी त क्या खराङ खराङ गरेर खोरेको क्या यो हड्डी। माइक्रोफोन भए त कस्तो मजाले साउन्ड आउँथ्यो होला हौ।
मुकबाङमा त अर्का च्याट्ट च्याट्ट काटेर खाएको
मुकबाङ हो त नि अनि हाम्रो होइन,
यो नि मुकबाङै हो नि, भातको मुकबाङ।
चैते दसैँ हो, चैते दसैँ। ल हड्डी मात्रै साथीहरू, एउटै दिन फल्छ।
भातको मुकबाङ गऱ्यो भने कसले जित्छ अरे भन त तिम्रो? तिम्रो बुढा कति नम्बरमा आउन सक्थ्यो होला?
एक नम्बरमा नि बढी आउँथ्यो होला नि, सबैभन्दा धेरै खान्छ नि। आज देखिहाल्नु भयो नि सबैजनाले यत्रो अनि यस्तो त छ भ्यायो साथीहरू है, यस्तै हो हामी चाहिँ। अनि अब चाहिँ बस्नु न हौ, लास्टसम्म बस्नु परेन। अनि यो चाहिँ टोक्न सकेन अरे बुढोको दाँतले, मेरो दाँतले ट्राई गर्छु अब है। साँच्चैको नसक्दो रहेछ। अनि अब चाहिँ म फेरि उता धन्दा गर्न जानुपर्छ। बुढा फेरि कहाँ जाने तपाईँ?
कहाँ जाने भन न आफै।
चिज डेलिभरीको लागि जानुहुन्छ। पानी त परेछ, अब यस्तो बेलामा त पानी पर्न अघि नै परिसक्यो, फेरि पर्ला कि भन्ने दिन यस्तो भइरहेछ, भरै छैन।
पानी परेको छैन,
अनि अब म चाहिँ उता लागिन्छ भने बुढो चाहिँ उता तल बजारतिर लाग्नुहुन्छ। अनि फेरि भरे आएर खाना बनाउनु चाहिँ उहाँजी नै हो। फेरि म चाहिँ बेलुका चाहिँ मैले छुट्टी पाउँछ साथीहरू है, बिहान चाहिँ जसो तसो बनाउनु पर्छ, बेलुका चाहिँ छुट्टी पाउँछ। यही छ ठुलो कुरा।
छोरी पुऱ्याउनु जानु नपरे त मैले पनि बनाउँथेँ नि।
छोरी पुऱ्याउनु जानु नपरे त बुढाले बनाउनुहुन्थ्यो, पहिला पहिला त बनाउनुहुन्थ्यो स्कुल छोड्न जानु नपरे त।
पहाड चढाउनु जानु नपरे मैले पनि बनाउँथेँ। के कुरा त रहेछ
पहिला चाहिँ धेरै जसो बिहान बेलुकै उहाँले बनाउनुहुन्थ्यो। अहिले चाहिँ के अरे मैले हो जहिले पनि बनाउने, अनि बेलुका चाहिँ उहाँले हो। उहाँै भन्नु पऱ्यो नि होइन अहिले यहाँ त भिडियोमा त होइन।
त्यो भन्छस् त।
अनि त्यही हो साथीहरू, आज चाहिँ मिठो गरेर आयो चैत दसैँ भने झन् फुर्सदै नपाउने नि। अनि त्यही भएर आज चाहिँ खाइयो मासु एक छाकै हो कि फेरि हिजो ल्याएको मासुको हड्डी यति हो कि फेरि।
यति हड्डी।
यति हो, सक्यो आज एक छाकमै। अनि आजको भिडियो पनि यति नै। अनि सबैजनालाई ह्याप्पी चैते दसैँ भन्दै, सबैले भन्नु न ह्याप्पी चैते दसैँ।
दसैँ। Good bye.
आजको भिडियो यति नै साथीहरू।
पानी पऱ्यो, असिना पऱ्यो,
ओ आकाशमा कटाङ कटाङ गरेर आसिना पर्ला जस्तो भएछ। आजलाई बाई बाई सबैजना, एकदम आफ्नो ख्याल गर्नु होला।
नजाऊ।
असिना परिरहेछ है, फेरि बाहिर निस्क्यो भने असिनाले ठटाउन सक्छ साथीहरू। घरमा होसियार पूर्व बस्नुहोला भन्दै आजलाई बाई बाई। तपाईँको दिन शुभ रहोस्।